प्राकृतिक र भौगोलिक रूपले स्वस्थ एवं उर्वर भूखण्ड नेपालमा आदिकालदेखि नै मानव सभ्यता र समाजको विकास भएको तथ्य बौद्धिक वाङ्मय, उपनिषद, साहित्य, त्रिपिटकहरू एवं विभिन्न काव्य ग्रन्थहरूमा मात्र होइन, आधुनिक वैज्ञानिक अनुसन्धानहरूबाट समेत प्रमाणित भएका छन्। सन् 1980मा गरिएको वैज्ञानिक अन्वेषणबाट पाल्पा जिल्लामा पर्ने दोभानको तिनाउ नदी किनारमा भेटिएको दाँतको अवशेषको अमेरिकामा गरिएको विशेष परीक्षण गर्दा 1 करोड 10 लाख वर्ष पहिलेको प्रमाणित भएको छ। त्यसबाट स्पष्ट हुन्छ कि नेपाल र यो भूखण्ड परापूर्वकालदेखि नै मानव सभ्यताको विकासको आदि थलो हो। फिरन्ते युगबाट जब समाज पशुपालनको युगमा प्रवेश गर्यो, त्यतिबेलादेखि नै नेपालका विभिन्न भूभागमा कबिलाई गणराज्यको विकास हुन थालेको थियो। उत्पादक शक्तिको विकास प्रक्रियामा पशुपालनबाट खेतीपाती र सामान्य बन्द व्यापार हुँदै त्यस प्रकारका गणराज्यहरूको विकास र विस्तार हुँदै आएको ऐतिहासिक प्रमाणहरू छन्। पहाडी भूभागको पहिलो र बलियो गणराज्यका रूपमा किराँतमाथि दक्षिणबाट मगध साम्राज्यबाट हमला भयो। उत्पादक शक्तिको विकाससँगै उहिलेका प्रकृति पूजक कबिलाई गणराज्यमा मातृसत्ता भेटिन्छ। क्रमशः विभिन्न गणराज्यहरूमा वंशका राजा रजौटा हुँदै बाइसे चौबिसे राज्यहरू बनेको पाइन्छ। इतिहासमा ऐतिहासिक भौतिकवादी व्याख्याले मात्रै वर्तमानलाई बुझ्न र जनताको हित गर्न सकिँदैन। त्यसकारण कमरेड पुष्पलालले नेपालमा मातृसत्तात्मक समाज लेख्नुभयो। उहाँले लेख्नु भएको छ, नेपालमा आदिम युगमा मातृसत्तात्मक समाज थियो। मातृसत्तात्मक समाजको अस्तित्वलाई मान्नुको अर्थ हुन्छ आदिम साम्यवादी समाजको अस्तित्वलाई मान्नु हो। यसबाट हामीमा भएको गलत धारणा समाप्त हुन्छ कि नेपालको इतिहास मञ्जुश्री अथवा नेमुनिबाट सुरु भएको हो। सबैभन्दा ठूलो कुरो त नेपालको इतिहासलाई परालौकिक शक्ति, पुराण र धार्मिक दृष्टिबाट मुक्त गरी ऐतिहासिक भौतिकवादको स्तरमा उठाउनु हो। यसै दृष्टिकोण अनुसार नेपालको इतिहासको खोजी गरेकामा हामी आफ्नो वास्तविक राष्ट्रिय परम्परा पत्ता लगाउन सक्नेछौँ र नेपालमा देखिएको प्रत्येक प्राचीन संस्थाहरूको भौतिकवादी व्याख्या दिन सक्नेछौँ र राष्ट्रिय एकतालाई बलियो पार्ने दर्बिलो आधार तयार पार्न सक्नेछौँ। यो कमरेड पुष्पलालले मातृसत्ताको अध्ययन भन्ने आलेखमा लेख्नु भएको कुरो हो। यो नै इतिहास अध्ययन गर्ने सही दृष्टिकोण हो। सामन्ती शासकहरूले नेपालको लामो समयदेखि इतिहासलाई राजा महाराजाको र दैविक शक्तिको धार्मिक अन्धताका रूपमा व्याख्या गर्दै आएका छन्। यसको ठिक विपरीत भौतिकवादी दृष्टिकोणले हामीलाई निश्चित देशमा विकसित भएको निश्चित उत्पादन प्रणालीसँग जोडेर हेर्न सिकाउँछ। नेपालमा रहेका भुरे टाकुरे राज्यहरू उत्पादक शक्तिको विकासमा बाधक बन्दै गएपछि नै एउटा विशाल नेपाल निर्माणको वस्तुगत आधार निर्माण भएको हो। वस्तुत पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानको सफलताका पछाडि त्यही वस्तुगत आधारको आवश्यकताले काम गरेको हो। एकात्मक, केन्द्रीकृत र बलियो नेपाल बन्यो। त्यति बेलादेखि सामन्तवादको प्रकृतिका रूपमा केन्द्रीकृत सामन्ती सत्ता पनि मजबुत भएर देखा पर्यो। यसकारणको सामन्ती सत्ता निरङ्कुश भ्रष्टका कारण क्रमशः जनताबाट अलग्गिँदै र उत्पादक शक्ति र विकासको बाधक बन्दै गयो। राणा शासनका विरुद्ध तथा कुख्यात सुगौली सन्धि पश्चात बढ्दै गएको वैदेशिक हस्तक्षेपका विरुद्ध बढ्दै गएको नेकपा, काङ्ग्रेस लगायतका दलहरू स्थापना गरिए। यसरी नेपाल सामन्तवाद र साम्राज्यवादका विरुद्ध जनवादी क्रान्तिको नयाँ युगमा प्रवेश गर्यो।
2007 सालमा राणा शासनको अन्त्य, सामन्ती जमिनदारका विरुद्ध भएका ठूला ठूला किसान सङ्घर्षहरू भए। मुख्यतः तराईमा भएका किसान सङ्घर्षहरू 2017 सालमा जनतामा थोपरिएको निरङ्कुश र निर्दलीय पञ्चायती शासनका विरुद्ध 30 वर्षसम्म चलेका साना ठूला सशस्त्र र शान्तिपूर्ण जनआन्दोलनका श्रृङ्खलाहरूसहित पञ्चायती तानाशाहको अन्त्य गर्ने 2046 सालको ऐतिहासिक जनआन्दोलन भयो। सामन्तवादका विरुद्ध योजनाबद्ध र सशस्त्र विद्रोहको नेतृत्व गर्ने 10 वर्षको महान जनयुद्ध र शान्तिपूर्ण जनआन्दोलनको समायोजनमा अगाडि बढेको 19 दिने ऐतिहासिक संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, विस्तृत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन, धर्मनिरपेक्ष समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म आइपुग्दा नेपालमा सामन्ती राजनैतिक प्रतिनिधिका रूपमा रहेको राजतन्त्रमाथि आधारभूत रूपमा नेपाली जनताको विजय भयो। नेपाली जनताको यो विजय विश्वका कुनै पनि देशका क्रान्तिका मोडेलहरूको नक्कलका रूपमा होइन, अपितु निकै मौलिक र जीवन्त रूपमा सफल हुन गएको पक्षमा पार्टीको धारणा स्पष्ट हुन जरुरी छ। आत्मागत रूपमा पार्टीको चाहना सामन्तवाद र साम्राज्यवादको विरुद्धको जनवादी क्रान्ति माओले भनेझैँ समाजवादी क्रान्तिको अङ्गका रूपमा र नयाँ जनवादी क्रान्तिका रूपमा सम्पन्न गर्न गएको भए पनि वास्तविक जीवनमा नेपाली पुँजीवादी जनवादी क्रान्तिका आफ्नै मौलिक रूप विकसित गर्यो। क्रान्तिको नेतृत्वमा कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण भूमिका छ। बुर्जुवा पुँजीपति वर्गलाई समेत नेतृत्वको हिस्सा दिएर सामन्तवाद त्यसको राजनैतिक प्रणाली मार्फत आधारभूत विजय हासिल गरिएको उदाहरण अन्यन्त्र पाउन मुस्किल छ। यही नै नेपाली पुँजीवादी जनवादी क्रान्तिको मौलिकता हो, विशेषता हो। यही मौलिकता र विशेषतामा टेकेर नै समाजवाद उन्मुख समानुपातिक समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको हो। यही मौलिकता र विशेषतामा नै अबको नयाँ समाजवादी क्रान्तिका चुनौती र अवसरहरू अन्तर्निहित रहनेछन्। बुर्जुवा वर्गसँग सम्झौता गरेर प्राप्त गरिएको सफलताभित्र समाजवादी क्रान्तिको नयाँ रणनीति अन्तर्गत सामन्तवादका अवशेषहरू विरुद्ध तथा राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई जोडेर अगाडि बढ्नुपर्ने आवश्यकता अन्तर्निहित रहेको छ। यसको अर्थ हुन्छ कि नेपाली समाजवादी क्रान्तिको विचार, रणनीति र कार्यनीति पनि मौलिक हुनेवाला छ। यसरी नै विशिष्ट र चुनौतीपूर्ण हुनेवाला छ। हामी दलाल नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्दै स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माणको मूल नीति अन्तर्गत राष्ट्रिय पुँजीको विकास गर्न सहकारी, निजी, सार्वजनिक क्षेत्रका बीचमा सहकार्य गर्दै जनतामा सामाजिक न्याय र समृद्धिको प्रत्याभूतसहित समाजवाद उन्मुख सङ्क्रमणकालीन कार्यनीतिको श्रृङ्खला पार गर्नुपर्नेछ।